काभ्रेको पनौती स्थित सिरानचौरमा 3 वर्षको विवादपछि क्षेत्रीय रंगशाला निर्माण सुरु भएको छ। पनौती नगरपालिका 7 स्थित सिरानचौरको 42 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको क्षेत्रीय रंगशालामा 18 रोपनी जग्गा भने व्यक्तिको नाममा परेपछि विवाद कायमै छ। स्थानीय कडेल परिवारसँगको विवादकै बीच पनि काम सुरु हुँदा सर्वसाधारण भने हर्षित छन्।
रङ्गशाला बन्न लागेको छ पनौतीमा हैन। अब हाम्रो बच्चाहरू नि खेल्न पाउँछन्, उ गर्न पाउँछन्, विकास हुँदैछ, भएको राम्रो छ। अब ठिकै छ नि, राम्रै छ।
खेलाडीको विकास हुन्छ हैन, रङ्गशाला बन्नुपर्छ पनौतीमा, देशकै विकास हुन्छ, राम्रो हुन्छ। रङ्गशाला पनौतीमा राम्रो भइरहेछ, बन्नुपर्छ।
सरकारले योजना बनाएपछि मात्रै कडेल परिवारको जग्गा खेल मैदानको बीचमा रहेको थाहा भएको थियो। जग्गाको विषयमा रहेको विवाद अन्त्य गर्न मन्त्रालय र स्थानीय तहबाट पहल भइरहेको पनौती नगरपालिकाका प्रमुख भीम न्यौपानेले बताए।
यो काम अगाडि बढाउनलाई अलिकति जग्गाको समस्या थियो। त्यो जग्गाको समस्या समाधान गर्न निम्ति मन्त्रालय पनि लागिरहेको छ र सहरी विकास मन्त्रालयको तर्फबाट यो कामलाई अगाडि बढाउन निम्ति एकदम तदारुकता अगाडि बढेको छ। प्रदेश स्तरको रङ्गशाला निर्माण गर्ने कुरा नेपाल सरकारले गरिरहेको छ। त्यो प्रदेश स्तरको रङ्गशाला चाहिँ अब यो पनौती रङ्गशालालाई नै विकसित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
2072 सालदेखि बहुवर्षीय आयोजना अन्तर्गत सुरु भएको रंगशाला निर्माण अन्तर्गत अहिले कवडल, parapet, admin block, guard quarter लगायतको काम भइरहेको छ। यसबाहेक कम्पाउन्ड वाल, मुख्यद्वार, टिकट काउन्टर, प्रशासनिक भवन, स्विमिङ पुल पनि बनाइनेछ। रंगशालाको सबै काम सक्दा 7 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यसमध्ये 5 करोड रुपैयाँ स्विमिङ पुल लगायतका संरचना निर्माणमै खर्च हुनेछ। रंगशाला निर्माण हुँदै गर्दा खेलकुदको क्षेत्रमा पनि पनौतीले फड्को मार्ने जनप्रतिनिधिहरूको विश्वास छ।
पनौती वडा नम्बर 7 मा चाहिँ क्षेत्रीय रङ्गशाला बन्दैछ। यो चाहिँ जनस्तरबाट पनि धेरैले सपोर्ट गरिरहेछ। यो चाहिँ अब क्षेत्रीय रङ्गशाला बन्यो भनेदेखि चाहिँ यहाँको विकासको उन्नति पनि हुन्छ। यसको लागि चाहिँ हामी विशेष अलिकति समय दिएर चाहिँ हामी धेरै ठाउँमा चाहिँ बुझबुझारत पनि गरिरहेछौँ।
विवादका कारण पटक पटक बजेट फिर्ता भएर निर्माण कार्य नै अगाडि बढ्न नसकेको यो रंगशाला पुनः निर्माण थालिएपछि सरकारले भन्दै आएको एक प्रदेश र एक रंगशालाको योजना पनि पूरा हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।